अब हामीलाई थाहै नहुने गरेर अदालतलाई कसले प्रभावमा पार्यो त्यो त अब हामीलाई थाहा भएन होइन। त्यो अब त्यस्तो अदृश्य शक्तिहरू पनि हुन्छ होला। अब त्यो सर्वसाधारण पीडितलाई थाहा भएन। यहाँ आफ्नो जग्गा मापदण्डमा परेर मापदण्डमा जग्गा लुटिँदै गर्दाखेरि त पीडितहरूलाई थाहा छैन भनेपछि यस्तो कुराहरू पीडितलाई पक्कै थाहा हुँदैन होइन। तपाईँ हामी म जब म भनौँ न तपाईँहरूसँग महिनामा एकचोटि हप्तामा एकचोटि जस्तो भेटिरहेको हुन्छु, यस्तो गरेर हुन्छु, मैले त बुझ्दिनँ कति कुराहरू भनेपछि यी पीडितहरूले कसरी बुझ्छन् होइन, पीडितले कसरी स्वर राख्न सक्छ। त्यसैले उहाँहरूको स्वरमा स्वर मिसाउनलाई नै तपाईँहरूको साथ चाहिँ खोजेको, तपाईँ पत्रकार मित्रहरूको साथ खोजेको, किनभने तपाईँहरूले पनि सही कुरा के हो त सही सम्प्रेषण गरिदिनु पर्यो होइन। यो गलत हो, खारेज हुनुपर्छ भन्ने कुरामा आवाज उठाइदिनु पर्यो र पीडितहरूलाई साथ दिनु पर्यो। किन भन्दा देशमा जनता बाँच्नुपर्छ, विकास जनताको लागि हो होइन। जनता मारेर जनतालाई हटाएर विकास हुँदैन, विकास जनताको लागि हो, जनता विकासको लागि होइन। यो सन्देशको लागि पनि हो। यो प्रेस मिट मैले के पढेर सुनाउनु पर्छ तपाईँहरूलाई? एकचोटि म यो पढेर एकचोटि सुनाइदिन्छु है त। यो खोला मापदण्ड खारेजीका लागि पुस 17 गते बिहिबार बिहान 9 बजे कोपुन्डोल बागमती पुल मुनिबाट विशाल विरोध र्याली हुने सम्बन्ध र खोला मापदण्ड खारेजीका लागि केही भनाइहरू छ यसमा होइन। प्रेस विज्ञप्ति, मौलिक हकमा अङ्कुश लगाउने सम्पूर्ण मापदण्ड खारेज गर भन्ने चाहिँ माग हो है। मौलिक हकमा अङ्कुश लगाउने सम्पूर्ण मापदण्ड खारेज गर, खोला मापदण्ड खारेज गर। हामीले सडकका मापदण्डहरूलाई पनि भनेका छौँ है। जुन मौलिक हक मैले भने नि, मौलिक हक अन्तर्गत जुन आवासको हक, सम्पत्तिको हक उल्लङ्घन हुने गरेर गर्न पाइएन। खोला मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसलाले सिर्जना गरेको जनचासो र समस्याको बारे सर्वप्रथम हामी काठमाडौँ उपत्यकाका देशभरिका नदी, खोला, खहरे, खोल्से, कुलो नजिकमा परापूर्वकालदेखि बसोबास गर्दै आएका जनताहरूको तर्फबाट हाल उत्पन्न गम्भीर परिस्थितिप्रति यस प्रेस मिट मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ।